Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज प्रेम बानियाको नेपाल फर्किने तयारी, जाउँ देश बनाऊ, मसँग मेरो मुलुक फर्काउन चाहन्छु, यही जानकारीको साथमा उपस्थित भएका छौँ। यो खबर हामीले अनलाइन ekhabar.com मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। प्रेम बानियालाई नचिन्ने नेपालीहरू सायदै कम छन्। कुनै बेला रबि लामिछाने भन्दा प्रेम बानियालाई बेसी मानिसहरू चिन्दथे। उनै बानिया एकाएक अमेरिका जाने निदो गरेपछि नेपाली सामाजिक सञ्जाल निकै तात्यो र प्रेम विरुद्ध अनेक लान्छनाहरू लागे। ती यावत कुराहरूको डटेर सामना गर्दै करिब एक वर्ष अघिदेखि प्रेम अमेरिकामा छन् र उनकै भनाइमा विस्तृत अध्ययनको लागि केही वर्ष बस्नेछन् र नेपाल फर्कनेछन्। यसै सन्दर्भमा लाखौं श्रोता र दर्शकको माया पाएका आफ्ना शुभचिन्तकका लागि बानिया यस्तो लेख्छन्। प्रिय साथीहरूले फेसबुक अनि अन्य सञ्जालहरूमा पठाइरहनुभएका सयौं म्यासेजहरू जसभित्र गहिरो माया र आत्मीयता हुनुपर्छ, पढ्न र प्रतिक्रिया दिइरहन भ्याएको छैन। सकेसम्म कोसिस गरिरहेको छु। यसप्रति माफी माग्दै सबैलाई यसै स्टाटसबाट सम्बोधन गर्ने प्रयत्न गर्दैछु। हजारौं शुभचिन्तकहरू लौ न चाँडो नेपाल फर्किनु पर्यो भनिरहनु भएको छ। राजनीतिमा आएको नयाँ क्षितिजसँगै कतिपय राजनीतिक कर्मीहरू, सरकारी सेवामा रहनुभएका व्यक्तिहरू, टेलिभिजन जगतका मेरा अनन्यहरू, सबभन्दा बढी त प्यारा दर्शकहरूले निरन्तर म्यासेजहरू गरिरहनु भएको छ र चाँडै नेपाल आउनुहोस् भनिरहनु भएको छ। एक शुभचिन्तक नीलमणि भण्डारीले त जनताको आँसुले पोल्ला टुहुरो बनायो जस्ता उच्च समवेदना म र मेरा प्रिय मित्र रविजीका बारेमा गीत गाएर युट्युबमा अपलोड गर्नुभएको भिडियोले मनमा पोलेको छ। छटपटी त स्वाभाविक नै छ र मैले यी सबैका प्रति केही न केही बोल्नै पर्छ जस्तो लागेर यो लेख्दैछु। देश र स्वाभिमान प्रतिको मेरो तपस्या एक इन्च पनि तलमाथि परेको छैन, भलै भन्नेहरूलाई बाटो छ। म झन नजिक पुगेको छु र झन बलियो बन्दैछु मेरो स्वाभिमानको उचाइतर्फ। मेरो मातृभूमिका निमित्त मैले जे जे अर्जन गरिरहेको छु, जेसुकै कुनै पनि शर्त बिना देश र स्वाभिमानको हितमा मात्रै प्रयोग गर्नेछु र विदेशमा केही वर्ष पढ्न सिक्न आएको मान्छेसँग यति धेरै अपेक्षाहरू बर्सिरहँदा मेरो एउटा खास सपनामा साथ दिनका लागि सबैलाई अनुरोध गरिरहेको छु। सपना स्वदेशकै हो र स्वाभिमानकै हो। देश बनाउने सबैको साझा सपनाका लागि एक विशेष अभियानको संसारभर छरिएर रहेका नेपाली बीच स्वाभिमानी नेपाली समूहहरू बनाउँदै क्रमशः एक खास वातावरण निर्माण गरेर विदेशीका धेरै नेपालीहरू स्वदेश फर्किने अभियान अनि स्वदेशमै श्रम र रोजगारीको वातावरण बनाउने विशेष अभियान। केही समय लाग्ला तर पवित्र उद्देश्यका साथ देश र स्वाभिमानमा समर्पित यो अभियानमा विदेश र स्वदेशका सबै नेपाली एक हुनुहुनेछ भन्ने आशा र भरोसा लिएको छु। विदेशमा एक वर्ष र केही महिना बितेर गएको छ, तर यसबीच स्वदेशमा धेरै प्रकारका परिवर्तनहरूको गाँच देखिरहेको छु। हरेक क्षेत्रमा युवा पुस्ताहरूको जबरजस्त उपस्थिति प्रभावी बन्दैछ। यसले मलाई यति धेरै आह्लादित बनाएको छ कि जब देश समृद्धिको बाटोमा अघि बढ्नुको कुनै विकल्प छैन भन्ने विश्वासको जग बसेको छ मनमा। यसो हुँदै गर्दा मैले आफ्ना केही मिसनहरूलाई फरक गर्ने अभ्यास थालेको हुँ र जति समय विदेशमा बस्छु स्वदेशकै लागि केही गर्ने कोसिसको आरम्भ गर्दैछु, जसमा सबैको साथ आशा छ। संसारका कतिपय देशहरूमा हाम्रो टिम बनिसकेको छ र त्यसलाई हामीले स्वाभिमानी समूह भनेका छौँ। जस्तो कि स्वाभिमानी समूह देश वा जिल्ला वा सहरको नाम। तपाईहरू जो जो जहाँ जहाँ हुनुहुन्छ स्वतन्त्र रूपले स्वाभिमानी समूह बनाउँदै देश र स्वाभिमान प्रति सकारात्मक कामहरू गर्दै जानुहोस्। तर निर्मम सत्य चाहिँ यो कुनै पनि राजनैतिक दल, धर्म, जात, जाति, वर्ग वा भेदहरूबाट माथि उठेर त्यो पक्षपाती समूह बनोस् जसको सबथोक देश र स्वाभिमान मात्र होस्। विदेश गएकाहरूसँग स्वाभिमान नै हुँदैन भन्नेहरू देशका प्रति साना ठुला काम गर्दै सकारात्मक जवाफ दिने मञ्च बनोस्। नेपालभित्र देश र स्वाभिमानका प्रति काम गर्ने युवाहरूको समूह बनोस्। यसरी संसारभर बन्ने हाम्रा समूहहरूले विदेशमा रहेका लाखौं नेपालीहरूलाई स्वदेश फर्कने अभियानका लागि वातावरण बनाउँदै र मद्दत गर्दै जाओस्।
तपाईले आफू रहनुभएको देश वा स्थानको त्यस्तो समूह बनाउनु भएपछि सामान्य जानकारी आपसमा साटासाट गरिदिनु भयो भने आभार व्यक्त गर्दथे। कसैलाई नभनिकन देश र स्वाभिमानका पक्षमा खुरुखुरु राम्रा काम गर्दा पनि आनन्द बेग्लै हुन्छ। मलाई विश्वास छ संसारभर छरिएर रहनुभएका नेपालीहरू स्वतन्त्र रूपले स्वाभिमान खातिरको यो पवित्र अभियानमा एक एक भएर जोड्दै जानुहुनेछ र यस अभियानका बारेमा जानकारीहरू क्रमशः सेयर गर्दै जानेछौँ। जय स्वाभिमान। यो सामग्रीप्रति तपाईको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर र विशेष जानकारी अनि गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।